यो चाहिँ किताब किनिदिनु भएकोमा र आफ्नो गाउँघरलाई चाहिँ वितरण गर्नको लागि इच्छा देखाउनु भएकोमा, सहयोग गर्नुभएकोमा धन्यवाद छ। ल,
दिदी कहाँबाट आउनुभयो किताब किन्न?
काठमाडौँबाट आएको, पेप्सी कोला, काठमाडौँ पेप्सी कोला सनसिटीबाट आएको।
काठमाडौँबाट। हजुर हजुर।
खास विशेष चाहिँ यो छ नि, यो एउटा किताब किन्न पाउला भनेर एकदमै नपाउला भन्ने पिर थियो कि।
ए हजुर
धरानमा चाहिँ आएको 18 दिन भयो।
हजुर।
धरानमा 12,000 भन्दा बढी किताब नआयो।
अनि तपाईँले फेसबुकमा लेख्नु भएको थियो नि, धरान त अचम्मका मान्छेहरू बस्दो रहेछ भनेर।
अचम्मै त हो नि, यत्रो किताब किनिरहेको छ, एउटैले दुईटा, तिनवटा, चार पाँचवटा, 10वटा।
हजुर। ए ल ल ल, नानीले ओ ल। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म भानुचोकमा आइपुगेको छु। भानुचोकमा राष्ट्रिय आविष्कार केन्द्रका अब संस्थापक भनौँ होइन, अब अध्यक्ष महावीर पुनको पुस्तक यहाँ अहिले किताब किन्दै हुनुहुन्छ यहाँनिर। ओहो ल, कतिवटा किन्नुभयो तपाईँले? 15वटा। झ्याप्पै। ल 11,250को। ल हेर्नुहोस्, यसरी भानुचोकमा किताब बेच्दै हुनुहुन्छ हाम्रो महावीर पुन दाई, जसको आत्मकथा भनौँ, सम्झना, सपना र अविरल यात्रा रहेको छ निरन्तर।
ल, उहाँले अस्ति नै पनि किताब किन्न लैजानु भएको थियो 3-4वटा।
हजुर।
आज चाहिँ यो बाँड्नको लागि रे, पढ्नु आफूले पढ्न होइन, अरू पढ्नेहरूलाई बाँड्नको लागि भनेर चाहिँ लैजानु हुँदैछ 15वटा।
हजुर
ल, धन्यवाद छ।
दाजु, हजुरको नाम?
राम्रो मान्छे पढ्ने
प्रेम हो पचम्बा।
मान्छेहरूलाई बाँडिदिनु होला।
हजुर। ओहो ल हेर्नुहोस्,
Thank you so much, धन्यवाद।
ल हेर्नुहोस्, यस्तो छ किताब प्रेमीहरू अथवा महावीर पुनलाई सहयोग गर्नका लागि विशेष गरी वीरगञ्ज स्थित होइन कृषि औजार कारखाना सञ्चालनको लागि उहाँले आफ्नो आत्मकथा बिक्री गरिराख्नु भएको छ। एउटा पुस्तकको 750 मात्रै छ र निरन्तर निरन्तर बिक्रीहरू भइरहेको छ किताब।
होइन, यो पनि यो तपाईँले बाँड्ने धेरै मान्छेलाई पुर्याउनु छ क्या यो धेरैमा
ए अझै थप्नु भएको दाजुले? 5वटा फेरि थपियो भनेपछि 20वटा भयो, 20वटा भयो।
यो किताब पढेर मान्छेको सोचाइ बदलियोस् भन्ने चाहन्छु।
धन्यवाद सर। अब भेटिँदैन होला, फेसबुकमा चाहिँ भेटिरहन्छ सर। म सधैँ हेरिबस्छु तपाईँको फेसबुक है सर।
ल, हजुरलाई पनि
धन्यवाद सर। सरहरू सबैलाई धन्यवाद है बहिनीहरू। ल।
फोटो खिचिदिनु पर्यो।
ल हाम्रो महावीर पुन सरलाई किताब बेच्नको लागि सहयोग गर्ने यी हातहरू हुन्, सहयोगी हातहरू। यता हाम्रो ज्ञान सर पनि हुनुहुन्छ,
गर्नु पर्यो होइन। सो
जस किताब बिक्री अभियानमा निरन्तर हुनुहुन्छ तपाईँहरू।
हजुर, जस उहाँ जस्तो महान व्यक्तित्व, नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन सर जस्तो व्यक्ति धरानमा आउँदाखेरि हामीले चाहिँ आफ्नो फुर्सद नभए पनि फुर्सद निकालेर भए पनि तपाईँले साथ दिनुपर्छ। किनभने 32 वर्ष भइसकेको छ उहाँको नेपाली जनताको लागि र नेपाल आमाको लागि उहाँले दुःख गर्नुभएको होइन। सो वीरगन्जमा यतिखेर उहाँको आफ्नो जीवनी पुस्तक बुढेसकालमा चाहिँ केही गरेर चाहिँ मैले जागिर खाएको छैन, भोलि गएर म दुःख पाएँ भने चाहिँ त्यो पुस्तकै म बेचेर चाहिँ मेरो बुढेसकालको सहारा हुन्छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ नेपाल सरकारले चाहिँ तपाईँ नचिन्दाखेरि चाहिँ उहाँले यतिखेरै लेख्नु परेछ कि यतिखेर लेखेर चाहिँ तपाईँ चाहिँ जनकपुर ए सरी वीरगन्ज कारखाना चाहिँ त्यतिखेर जुन किसानहरूको लागि औजारहरू बन्छ त्यो चाहिँ सञ्चालन गरिसक्नु भएको छ। 10 करोड जति चाहिँ उठिसकेको छ होइन। र धरानबाट पनि हामीले उहाँको अभियानलाई साथ दिँदै गर्दा।
1 करोड चाहिँ नआइसक्यो यतिखेर, खुसी छौँ हामी होइन, एकदमै उहाँ धरानबाट पनि खुसी हुनुहुन्छ।
नागिसक्यो है। वाह,
सायद लगभग लगभग तपाईँ चाहिँ
अहिलेसम्मकै हाइएस्ट होला यो धरान सिटीमा।
हाइएस्ट नै हो यो, किनभने एउटा यो त नगर मात्रै हो नि त हाम्रो होइन, उपमहानगरपालिका मात्रै हो नि त, नगरपालिकाबाट चाहिँ तपाईँको हाइएस्ट नै हो।
हो, हाई
एउटा जिल्लै अब के अरे तपाईँको यता इटहरी विराटनगर जान त तपाईँको हाम्रो हाइएस्ट हुन्छ जस्तो लागेको छ।
हो, पक्कै पनि,
हाइएस्ट होस् पनि होइन, हाम्रो साथ छ होइन। र सम्पूर्ण म हजुरको मिडिया मार्फत के भन्न चाहन्छु भने एक एक गरेर बुक किनेर आफूलाई सहयोग गर्नु होला।
पक्कै पनि,
आफूलाई सहयोग चाहिँ किनभनेदेखि हामी 80-85% हामी किसानहरू छौँ। भोलि गएर तपाईँ चाहिँ हामीले एउटा बुक किनेर उहाँलाई सहयोग गरेको होइन, उहाँको आफ्नो आफ्नो सहयोग गरेर आफूलाई सहयोग गरेर त्यहाँ बनेको औजार चाहिँ भोलि हाम्रो पिँढीहरूले चाहिँ चलाउनु पाउँछ होइन, आधुनिक औजारहरू चाहिँ।
हो,
त्यो भएकोले गर्दा सबैले सम्पूर्णले एक एकवटा पुस्तक किनेर चाहिँ सहयोग गरौँ आफूले आफूलाई।
पक्कै पनि। हस्, thank you. ल, उहाँको ज्ञान चामलिङ सर। पक्कै पनि यो भनेको हामी आफैलाई सहयोग हो, सबैले सहयोग एउटा एउटा किताब किनेर सहयोग गरौँ भनेर। र हाम्रो महावीर पुन सरको यो किताब लगभग 1 करोडभन्दा बढी बिक्री भइसकेको छ। सर्वाधिक बिक्री पक्कै पनि धरानबाट नै भएको हुनुपर्छ अहिलेसम्ममा। उहाँ आफैले पनि सामाजिक सञ्जाल फेसबुकमा लेखिराख्नु भएको छ, भनिराख्नु भएको छ, भिडियो मार्फतबाट, स्ट्याटस मार्फतबाट, धरान चाहिँ अचम्मै हुनु, धरानका मानिसहरू अचम्मैको हुनुहुँदो रहेछ भनेर दस महानुभावहरू। र साँच्चै नै अचम्मै गरी किताब बिक्री भइरहेको छ।
हामी
महावीर पुन दाई नमस्ते। अनि अभियानको बारेमा भनिदिनुहोस् न, धरानको बारेमा, धरानमा जुन हजुर
अभियान एकदम धराधन चलिरहेको छ। 338 दिन भयो, 1,70,000 किताबभन्दा बढी बेचियो।
हजुर आहा
अनि अब चाहिँ धरानमा चाहिँ आएको 18 दिन भयो।
हजुर
धरानमा 12,000 भन्दा बढी किताब नाग्यो।
आहा
अब यही हो अहिलेको चाहिँ प्रगति।
आहा
किताब बेचिँदैछ, कारखाना चलिरहेको छ विगतमा।
चलिरहेछ। हजुर, पक्कै पनि। ल, एकजना दाइले पनि उहाँ किताब किन्नु भएको छ, सिग्नेचर गर्दै हुनुहुन्छ दाइले, महावीर पुन दाइले। ल हेर्नु, ओहो, ल हेर्नुहोस्, खुट्टा ढोग्नुभयो उहाँले। दाजु, अनि तपाईँले फेसबुकमा लेख्नु भएको थियो नि, धरान त अचम्मका मान्छेहरू बस्दो रहेछ भनेर।
अचम्मै त हो नि, यत्रो किताब किनिरहेको छ, एउटैले दुईवटा तिनवटा चार पाँचवटा 10वटा 15-20वटा किने किताबहरू किनिरहेको छ।
हजुर आहा हजुर
यहाँ आफ्नोलाई मात्र किनेको छैन, आफ्नो पहाडको गाउँ गाउँको लागि पनि किनेर पठाइरहेको छ।
आहा
अचम्मैको मान्छे त हो नि त यहाँ। अचम्म नभएको भए अरू ठाउँ त्यसै यति साह्रो एउटै मान्छेले घरिघरि घरिघरि आएर पनि किनेको छ।
आहा
पहिला पनि किनेको थिएँ, अब अहिले पनि किन्छु भन्छ।
हजुर आहा किताबप्रतिको मोह यो तपाईँप्रतिको मोह पनि होइन है यो।
अचम्मको मान्छे भएन।
ल हेर्नुहोस्, ए नमस्ते, हो हो, ए ल ल ल, नानीले, ओ ल दाजु, अनि अब धरानमा कहिलेसम्म रहनुहुने तपाईँ?
थाहा छैन, अब 2-3 दिन हुन्छ होला
हजुर, अरू 2-3 दिन। हजुर, हो हो, हजुर।
जस्तो छ।
धरानमा सर्वाधिक बिक्री भएको होला होइन सङ्ख्याको हिसाबले अहिलेसम्म?
हो, धेरै भयो।
हजुर, एकदमै।
तपाईँको चाहिँ नि शमशेर गुरुङ भन्ने हाम्रो नवलपरासी, पश्चिम नवलपरासी हाम्रो के अरे श्रमदान गर्नु यहाँ लगभग उहाँ झन्डै झन्डै एक महिनै बस्नु होला।
ए अँ, शमशेर दाई, अँ श्रमदान गर्ने यहाँ आउनु भएको थियो नि। हो त।
उहाँले चाहिँ 5वटा पुस्तक सुस्ताबाट चाहिँ हाम्रो शमशेर गुरुङ दाई हुनुहुन्छ, उहाँले यो 5वटा चाहिँ उहाँको स्कुलमा चाहिँ उहाँले लानु भएको छ।
आहा ए
अस्ति जानु त भएको थियो, छुट्टिएछु भनेर भन्नुभयो, भेट्नु भएन अरे।
हजुर
त्यही भएर समीर भाइ त्यहाँ धरानमा अहिले हामीले देख्यौँ तपाईँहरू सामाजिक सञ्जाल हेरेर, अनि यो 5वटा चाहिँ मलाई कुरियर गरेर पठाइदिनु होला भन्नुभएको छ क्या हाम्रो शमशेर गुरुङ।
आहा ओहो आहा
अनि हाम्रो कुवेतबाट हाम्रो एस्तर लिम्बू भन्ने दिदी हुनुहुन्छ, उहाँ लामो समय 12 वर्षदेखि कुवेतमै कार्यरत हुनुहुँदो रहेछ र उहाँले चाहिँ तपाईँको 12 पिस पुस्तक चाहिँ खरिद गरेर चाहिँ यो चाहिँ तपाईँले चाहिँ नि मैले त्यहाँ भनेको व्यक्तिहरूलाई मैले दिनुहोला भनेर उहाँले भन्नुभएको छ। अनि 12 गरेर जम्मा यहाँ 12, 13, 14, 15, 16, 17 पिसको यहाँ मैले यो खरिद गरेछु।
17वटा। ए
र हाम्रो यस्ता दिदीलाई धेरै धेरै सम्झना अनि धन्यवाद छ। र हाम्रो शमशेर गुरुङ दाजु तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले समय फुर्सद भएपछि मैले तपाईँहरूको यो पुस्तक किनेर म तपाईँलाई पठाइदिन्छु भनेको छु। पुस्तक चाहिँ तपाईँलाई अझ 1-2 दिन लाग्छ, अहिले किनेर मैले राखिदिएँ।
हजुर।
अब हाम्रो यस्ता दिदीको पनि त्यही हुनेछ र सबैजनालाई यो अभियानमा जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई जो जति तपाईँहरू भिडियो हेरिरहनु भएको छ, तपाईँहरू छुटिनु भएको छ, पुस्तक किन्ने तपाईँहरूको इच्छा छ, तपाईँहरूलाई कहीँ चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ, त्यो पनि भन्न चाहन्छु। र यो पुस्तक जम्मा 17वटा पुस्तक कति हुन्छ जम्मा दाम? 17को कति भयो?
17 इन्टु ल दर्शक महानुभावहरू, जम्मा शमशेर दाईले 5वटा, त्यसै गरी एस्थर लिम्बू कुवेतबाट 12वटा गरेर 12 5 17वटाको अब यहाँ उहाँले पेमेन्ट गर्दै हुनुहुन्छ हाम्रो समीर तामाङज्यू मार्फतबाट
17वटा पुस्तकको ल गरेर भनिहाल्नुहोस्। ल 12,750 हुनेछ।
50। त धमाधम यहाँ हाम्रो महावीर दाईले सिग्नेचर गर्दै हुनुहुन्छ।
यहाँ हाम्रो एस्तर दिदीले पठाएको पैसा नि यहीँ छ सँगै। ल म पठाइदिन्छु अनि ल ल एकदम धेरै धेरै धन्यवाद है तपाईँहरूलाई यो अभियानको लागि। Thank you so much. तपाईँले यहाँनिर एउटा चाहिँ एस्तर लिम्बू भनेर लेखिदिनु।
सिग्नेचर भइसकेको है।
यो जम्मा 17वटा है।
यहाँ यो तलको उहाँको 10वटा
र फोटो पनि खिचिदिनुहोस् हाम्रो यहाँनिर डाक्टर साहबसँग। यसो गरेर 17वटा भइसकेको छैन होला। यसो यहाँनिर यसो लेखिदिनु है।
ल 17वटा
ल ल हाम्रो एस्तर दिदी कुवेतबाट, उहाँ चाहिँ लेटाङ निवासी पनि हुनुहुन्छ नेपाल चाहिँ। अनि हाम्रो शमशेर गुरुङ दाजुलाई मामालाई ल धन्यवाद छ। यो पुस्तक मैले लिएको छु, अब तपाईँहरूलाई पठाइदिनेछु। केही भनिदिनु पर्यो हाम्रो उहाँहरूलाई?
ल धन्यवाद छ। टाढा टाढा बसेर पनि यो चाहिँ किताब किनिदिनु भएकोमा र आफ्नो गाउँघरलाई चाहिँ वितरण गर्नको लागि इच्छा देखाउनु भएकोमा, सहयोग गर्नुभएकोमा धन्यवाद छ।
हजुर
ल ठुलो सेवारो।
ल ल सेवारो
सेवाहरू पनि ल
सेवारो आज दाइले सेवारो दिनुभयो ल।
हो।
लिम्बू भाषा राई भाषा सबै आइसक्यो नि दाजु।
ल धन्यवाद। म यहाँ पैसा पेमेन्ट गर्छु है। यो राखिदिन्छ यता।
ल किताब किन्नको लागि एकदमै घुइँचो छ।
हाम्रो निसेला बहिनीको नाममा 10वटा छ स्टुडेन्टहरूलाई अरे 7000।
ल हेर्नुहोस् त यसरी उहाँले 10वटा 10वटा लाँदै हुनुहुन्छ।
हजुर
ल उहाँले निश्चला राई।
यता आउनुहोस् बहिनी, यता।
नमस्कार भाइ,
ल हेर्नुहोस् हाम्रो दाईलाई भेट्नको लागि किताब किन्न
बेलामा आएको छु। मेरो एउटा फोटो ए यहाँ किन्दैछ हो।
होइन दिदी, किताबको लागि पहिले यता यहाँ किन्नु पर्यो होइन, उहाँ जानु पर्यो।
ए यता ए यता दिनु पर्यो।
अनि हजुर तपाईँले कतिवटा लाँदै हुनुहुन्छ? 10वटा। आफ्नै लागि?
होइन, पहाड स्कुलमा पठाइदिनु भनेर।
ए कुन कहाँको पहाड, कुन पहाड मतलब?
भोजपुर रिमचिम।
ए भोजपुर रिङचिन पठाउँदै हुनुहुन्छ स्कुलको लागि। ल
लाइब्रेरीमा अब राम्रो हो, सबै ठाउँमा अब डाक्टर साहब पुग्नु सक्नुहुन्न।
तपाईँहरूले किताब किन्नुभयो होइन त? किताब किन्नुभयो? ल किताब किनेर उहाँहरू जाँदै हुनुहुन्छ। यता किताब किन्नको लागि ए दिदीले किताब किनेर उहाँ लाइनमा हुनुहुन्छ सिग्नेचर गराउन। दिदी कहाँबाट आउनुभयो किताब किन्न?
काठमाडौँबाट आएको, पेप्सी कोला, काठमाडौँ पेप्सी कोला सनसिटीबाट आएको।
काठमाडौँबाट। हजुर हजुर।
खास विशेष चाहिँ यो छ नि, यो एउटा किताब किन्न पाउला भनेर एकदमै नपाउला भन्ने पिर थियो कि पाएँ, खुसी लाग्यो।
ए हजुर।
मेरो भान्जा निरोज उसँग गएँ, बाबु हिँडिहाल भनेर आएको।
ए हजुर। हो ल होइन, अब यहाँ स्वयं महावीर दाई आफै हुनुहुन्छ होइन?
त्यही मामी दाइ भएकोले एकदम खुसी लाग्यो झन् उहाँहरूसँग भेट्न पाउँदा खुसी
हजुर
क्यामेरा हो
लाग्यो।
एकदम।
यसरी यसरी दिँदै गर्नुहोस् त, यसरी गर्दै गर्नु।
बाबु फोटो नि एउटा खिच नि, भिडियो
बाबु पनि बस यता, बस बस साइडमा यता बस यता। हो त्यो
उहाँले भोजपुरको स्कुललाई पठाइदिने। स्कुलको नाम चाहिँ के हो भोजपुरको?
थाहा नै छैन मलाई, पापाले भन्नुभयो।
ए पापाले भन्नुभएको छ।
ल तपाईँहरूले केमा लानुहुन्छ म्यानेज गरेर लानुहोस् ल। हुन्छ ल, धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
सँगै भेट गरेर ल दाइलाई धेरै धेरै धन्यवाद। यसरी एउटा मेमो पनि राख्नु भएको छ, कस्तो खुसी लाग्यो। निरोज फोटो खिच है।
आज कतिौँ दिन हो हाम्रो महावीर दाईको यो पुस्तक बेच्ने अभियान धरानमा?
यो 18औं दिन हो अहिले।
18 दिन।
यो एकै ठाउँमा हामीहरू बेलुका 4 बजी चाहिँ यहाँ भेला हुँदै भयो।
हजुर।
निरन्तर यो अभियान चलेको चलेकै चलेकै चलेको छ। अहिले झन् अब अन्तिम अन्तिम भनेको झन् तात्तिँदै आउँदैछ क्या, किनभने अहिले चाहिँ देश विदेशबाट होइन बल्ल यहाँ कतिको अब त्यही हो नि त, सूचनाको कुरा हो, कति मान्छेहरू ड्युटीमा हुन्छ, कति के हुन्छ होइन, हेर्न पाउँदैन नि त।
हजुर।
अनि अहिले चाहिँ धरानमा चाहिँ तपाईँको चाहिँ पुस्तक बिक्री वितरणको क्याम्पेनै चलिरहेको छ भनेर चाहिँ यहाँ अहिले धेरैजना थाहा भएको छ क्या अहिले। अनि संसारभरिबाट हेर्नुहुन्छ, अनि उहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ भनेर अहिले चाहिँ सबैजना तयार भएर लागिरहनु भएको छ।
पक्कै पनि।
खुसी लाग्छ उहाँहरू पुस्तक किन्न नसक्नेलाई पनि हामीले किनेर यो पुस्तक पढ्नु दिनुपर्छ भन्ने खालको एक खालको चेतनाले पनि काम गरिरहेछ होइन।
हजुर।
किन्न आउने त त्यतिकै छँदैछ नै होइन, त्यो भइरहेछ अहिले
एकदमै उत्साह एकदमै छ है।
एकदमै। अहिलेसम्मकै सर्वाधिक पुस्तक बिक्री भएको नगरमा हामीले 12,000 क्रस गरिसक्यौँ भनेको अब लगभग 90 लाख बेचिसक्यौँ 18 दिनमा।
होइन, 1 करोड माथि भन्ने कुरो थियो।
होइन, यसको 12,000 क्रस भनेको लगभग 90 लाख क्रस हो, 1 करोड पुग्न लाग्यो अब।
हजुर, पुग्न लाग्यो हो।
यस तर पुग्छ 1 करोड होइन, किनभने हाम्रो धेरै ठाउँ गर्नै बाँकी छ क्या। तपाईँको यो हामीहरू दोकानतिर गयौँ भने हरेक दोकानले किन्नै पाएको छैन बिचरा। अहिले कहाँ दोकान छोडेर आउनै पाउँदैन नि त बिचरा। अनि दोकानमा आयो भने त किनिहाल्नुहुन्छ उहाँले फेरि, त्यस्तो छ।
पक्कै पनि। तपाईँको त यो अभियानले गर्दा हो क्या स्वर पनि अलिकति भाँसियो,
यो अब अभियान यो बिहानदेखि बेलुकैसम्म होइन नन स्टप दिएको दिएकै हो।
बोलेको बोलेकै होइन, माइकमा पनि बोल्नु पर्यो, भाषण पनि गर्नु पर्यो, युट्युबको लागि पनि आफ्नो बोल्नै पर्यो होइन।
माइकमा बोल्ने दिनै पर्यो, सबै कुरा बोल्नै पर्यो। यता हेर्नुहोस् न,
ओ ल हेर्नुहोस् हाम्रो, ओ आयो हाम्रो महावीर पुन दाईको यो जोस, यो जागर होइन।
एउटा कुरो नि, धरानमा उहाँ साँच्चै नै खुसी हुनुहुन्छ होइन, यति हर्षित पनि हुनुहुन्छ।
हजुर। हजुर।
अनि एक प्रकारको धरानले गरेको माया छ नि, त्यो अविस्मरणीय छ हेर्नुहोस् त्यो।
हजुर। धरानको मायाले उहाँ चाहिँ होइन अब के भने कायल भन्छ नि, कायल हुनुभयो।
अनि भन्नुहुन्छ क्या घरिघरि हर्क भाइले के के कति के के बनायो, त्योभन्दा पनि ठुलो कुरो चाहिँ यो दिमागमा चाहिँ देशप्रति चाहिँ आफूले दिनुपर्ने मेरो खाँचो छ, मैले योगदान गर्नुपर्छ भन्ने त्यो खालको माइन्ड चाहिँ उहाँले बनाइसकेछ भन्नुभयो क्या। एउटा कप्चेरोलाई पनि, कप्चेरो भनेको थाहा छ नि तपाईँलाई, यो अहिले हाम्रो श्रम संस्कृति पार्कमा पनि हाम्रो के देखिन्छ त्यहाँ हेर्नुहोस्, केही चिज छैन क्या, न पहाड देखिन्छ, न हिमाल देखिन्छ, न के देखिन्छ।
हजुर।
एउटा कप्चेरोमा यति धेरै पैसा धरानीले कमाउने ठाउँ बनाएछ कि त्यो देखेर उहाँ चकित हुनुहुन्छ क्या। दिमाग लाउनु पर्दछ, दिमाग यार, सिङ्गापुरहरूले त्यतिकै देश बनाएको होइन भन्नुहुन्छ क्या। अनि त्यस कारणले गर्दाखेरि एक हिसाबले घरिघरि हामी त्यहाँ 3 चोटि गयौँ, 3 चोटि भव्य पुस्तक पनि बिक्री भयो होइन।
पक्कै।
त्यस कारणले गर्दाखेरि एक प्रकारको चेतनालाई चाहिँ उहाँले सलामै गर्नुभएको छ धरानी जनतालाई।
पक्कै पनि एकदमै उहाँले फेसबुकमा लेख्नु भएको छ नि, अचम्मै रहेछन् धरानीहरू, अचम्मका मान्छे बस्दो रहेछन् धरानमा भनेर होइन। वास्तवमै एकदमै यो किताब किन्नुपर्छ होइन, उहाँलाई सहयोग गर्नुपर्छ, किताब किनेर उसलाई पढ्न दिनुपर्छ भन्ने चेतना जुन छ नि यो होइन, यो चेतनशील व्यक्तिहरू बसेको ठाउँ हो भनेर त्यसले पनि प्रमाणित गर्छ है एकदमै।
होइन, धरानले त्यतिकै एउटा तपाईँको माइक कराई हिँड्दाखेरि हिँड्ने एकजना व्यक्तिलाई त्यतिकै जिताएको होइन नि, जसले जे भन्ला होइन, तर धरानीले त्यतिकै जिताएको होइन क्या, यो चेतनै भएर नै गरे हो नि त।
पक्कै पनि। पक्कै पनि।
त्यस कारणले गर्दाखेरि यो चेतनाले आज कुन स्तरमा लगेको छ यो धरानलाई भन्ने कुराको यो पुस्तक बिक्रीले पनि एउटा चाहिँ देखाएको छ त्यो तरिकाले।
पक्कै पनि देखाइरहेछ हो एकदमै। हस् हस्, thank you. ल उहाँ हुनुहुन्छ समीर तामाङ, स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ र अहिले यो महावीर पुन दाईको किताब बिक्री अभियानमा निरन्तर निरन्तर उहाँले साथ सहयोग दिइराख्नु भएको व्यक्ति हुनुहुन्छ र उहाँसँग केही बेर कुराकानी गऱ्यौँ र अहिले एकजना युवा भाइले पनि यसरी किताब किनिराख्नु भएको छ। महावीर पुन दाई नाच्दै गाउँदै होइन, एकदमै उत्साह प्रकट गर्दै उहाँले होइन यहाँ किताब बेचिराख्नु भएको छ।
सर्वाधिक रूपमा पुस्तक बिक्री भएको सङ्ख्याको हिसाबले भन्न सकिन्छ। अझै पनि अब 2-3 दिन म रहन्छु भन्दै हुनुहुन्छ हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष संस्थापक महावीर पुन राई। एकदमै सादगी जीवन उहाँको हामी देख्न सक्छौँ। चप्पलमा हुनुहुन्छ, यत्तिकै यही ड्रेसअप छ प्राय, यस्तै भनौँ न, यही भन्नुको भन्दा यस्तै ड्रेसअपमा साधारण जीवन, उच्च विचार। तर उहाँले र कृषि औजार कारखाना सञ्चालनको लागि वीरगन्जमा रहेको आफ्नो आत्मकथा बेचेर उहाँले त्यो कारखाना सञ्चालनमा ल्याइसक्नु भएको छ र अझै पनि उहाँले वितरण मतलब पुस्तक बेचिराख्नु भएको छ यसरी गाउँ गाउँ डुलेर। अहिले धरानमा हुनुहुन्छ। निरन्तर 18औं दिनसम्म पनि किताब बिक्री भइसकेको छ, भइरहेको छ दर्शक महानुभाव।
त्यसै कारणले तपाईँहरू पनि कोही यो पुस्तक खरिद गर्न छुट्नु भएको छ भने त्यसै माइकिङ गरेको स्थानमा आएर यो पुस्तक खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जित्नु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
प्रवीण
अघि
ल, कतिवटा लिनुभयो किताब?
5वटा।
5वटा।
हजुर।
अनि 5वटा के गर्ने अब किताब?
अब उहाँलाई सहयोग,
होइन, अब किताब चाहिँ हजुर दिने, हजुर
किताब पढ्ने, अरू पढ्नेलाई दिने हामीले होइन। अब यसरी नै सबैले कुरा बुझेर उहाँलाई हेल्प गरोस्।
हजुर हो हजुर ए
मेरो चाहिँ माथि होटल छ, होटलमा राख्ने नि। अस्तिदेखि हेर्छु, देख्दिनँ क्या उहाँलाई।
हजुर
स्कुलबाट त हामीले अस्ति लिएको छौँ घरको लागि त, अनि फेरि सोचेँ उहाँलाई
ए
मेरो नानाहरू
हेल्पको लागि
ए हजुर
हुनुहुन्छ, उहाँहरू चाहिँ
खोजिरहेको छु।
हामी नाना अब जो जसले सोध्छ नि, हामीले चाहिँ यसरी बुझाउनुपर्छ उहाँहरूलाई। यो पुस्तक किनेर हाम्रो आउने पिँढीहरूले चाहिँ वीरगन्ज कारखानाको जुन किसानहरूको औजार बन्दैछ, हौ त्यो औजार चाहिँ हाम्रो पिँढीहरूले चाहिँ आधुनिक स्टाइलको चलाउनु पाउँछ। हामीले सहयोग गरेर त्यतिखेर होइन, हो हामीले पाइन्छ नाना, सञ्चालन भइसकेको छ।
हामीले पनि पाइन्छ, मन पऱ्यो जाउँ होइन, पाउनु पऱ्यो नि होइन भाइ।
हजुर हजुर, सञ्चालन भइसकेको छ।
हो नि, हो नि।
लु धन्यवाद तपाईँलाई है त।
हस् हस्, धन्यवाद भाइहरूले यसरी।
हाम्रो माथि सारङ्गा छ नि, हाम्रो नानाहरूकै हो क्या, चिन्नुपर्छ है।
हजुर
शनिबारको मासुको पैसा त्यो फ्रीमा हो।
धेरै धेरै धन्यवाद है प्रसादको तर्फबाट। हजुर, हाम्रो तर्फबाट नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल
हामी भाइ बहिनीको पनि आशीर्वाद लागोस् न उहाँलाई।
हजुर, होइन लाग्नुपर्छ, तपाईँ
अब हामी यसरी नै जनताहरू सचेत हुनु पऱ्यो नि होइन बेलामा।
सचेत हुनु पर्यो। हरेक ठाउँबाट हरेक कुनाबाट जनताहरू तपाईँको सचेत हुनु पर्यो, दिन आएको छ।
नौ त पछाडिन्छौँ हामी नेपालीहरू।
हो त हो।
अब यसरी नै सचेत भएर गर्नु पऱ्यो।
हजुर, सबैको आशीर्वाद लाग्नुपर्छ।
हामी सहयोग गर्ने तयार छौँ होइन।
हजुर, यस्तो इमान्दार मान्छेहरू देशको लागि आयो भने तपाईँ हामी जस्तो यो देशको लागि माया गर्ने जनताहरू पनि सपोर्टमा छौँ भन्ने कुरो हामीले पनि देखाउँदै जानु पर्यो।
हजुर, पछि हट्नु हुँदैन। हो त नि, पछाडि त हामी बल लाएर धकाल्ने हो नि होइन।
हजुर, हो, सपोर्ट गर्ने हो होइन। तपाईँको हातेमालो गऱ्यो भने असम्भव भन्ने कुरो केही छैन।
अब शरीरले नसके पनि होइन,
नैतिक रूपमै पनि सपोर्ट गर्यो भने पनि धेरै हुन्छ क्या तपाईँ।
हौसला हुन्छ एउटा उहाँहरूलाई।
हजुर, राम्रो काममा तपाईँको विरोध होइन।
हताशाही चाहिँ नबनाउँ न होइन, गर्नेलाई चाहिँ हताशाही नबनाउँ।
हो, त्यही हो, सबैले त्यही सोच राख्नुपर्छ तपाईँ।
लु भाइ, हामी गयौँ ल, सपिङ गर्दै आएको नि त है।
हुन्छ हस् त, ल ल, धेरै धेरै सपिङ गर्दा गर्दा आउनुभएछ, धन्यवाद छ हजुरहरूलाई है त। कतिवटा? सातवटा हो।
ल यसै क्रममा अहिले 7वटा पुस्तक खरिद गरेर धरान 15 निवासी मेरो प्यारो भाइ
उहाँहरूले 7वटा किन्दै हुनुहुन्छ। 8 8
धरानाथ बस्ने प्यारो भाइ राजकुमार बुढाथोकी र उहाँको धर्मपत्नी बहिनी पुस्तक खरिद गरेर राष्ट्र बनाउने अभियानमा जुट्नु भएको छ।
शारदा राई र रमेश 7वटा किन्दै हुनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सम्पूर्ण मनोकांक्षा हाम्रो आशीर्वादले पुरा होस्, सुस्वास्थ्य रहोस्, उन्नति प्रगति अझै गर्दै जाओस्।
ल, यो के को लागि किन्नुभयो तपाईँले?
ए यो किताब चाहिँ हाम्रो एकदम उहाँ महावीर पुनको लागि एउटा सपोर्ट होइन, हाम्रो
मिलन राई
हजुर
राष्ट्रिय आविष्कारको लागि सपोर्ट। मैले अस्ति दुईवटा त किनिसकेको थिएँ।
हजुर
त्यो चाहिँ हाम्रो मेरो दाजु मिलन राईले 7वटा त है किनिदिनु है भन्नुभएको थियो र हङकङमा हुने दाइले चाहिँ मेरो हाम्रो जेठान दाइ अनि लिइदिनु है ज्वाइँ त्यहाँ भन्नुभएको थियो अनि दाइको लागि फेरि 7वटा लिइदिनु आएको।
हजुर ए, हङकङमा हुनुहुने दाइले? हजुर हजुर ए ल हुन्छ, हस्।
तर दाइले चाहिँ यो त्यहाँ कोही अब त्यसरी पढ्ने इन्ट्रेस्ट हुनुहुन्छ भने मेरो पैसा उहाँले पे गर्नुहुन्छ, मेरो तर्फबाट दिनु पनि भन्नुभएको छ। यदि त्यस्तो कोही हुनुहुन्छ भने हामी दिन्छौँ।
ए ल, एकदमै खुसी। हजुर, ए ल हुन्छ। उहाँ हुनुहुन्छ राजकुमार बुढाथोकी, मेरो फुपूको छोरी बहिनी ज्वाइँ पनि हुनुहुन्छ उहाँ, शारदा बहिनी। र मिलन दाई मेरो फुपूको छोरा हङकङमा हुनुहुन्छ र उहाँले 7वटा खरिद गरेर कसैलाई दिनुहोस् है पढ्न चाहनेलाई भनेर भन्नुभएको रहेछ। र यसरी यहाँ भिड लागिरहेको छ अहिले किताब खरिदको लागि भानुचोकमा। ल हेर्नुहोस् यहाँ किताब किन्ने र सिग्नेचर गराएर होइन लानेको भिड छ अहिले।
भएन पुस्तक किन्नेहरूको भिड सकिएन साथीहरू, लागेको लागेकै धरानको भानुचोकमा पुस्तक किन्नेहरूको कमी छैन साथीहरू। सबै यति साह्रो भयो कि के गर्ने साथीहरू। यता थानको थान पुस्तक है, पुस्तक यसरी बिक्री भएको धरान।
धेरैवटा पाएँ त किताब।
पानी छिटायो, पानी छिटायो।
हजुर, एउटा मात्रै हो।
आयो है।
पुस्तक किन्ने हेर्नुहोस् न साथीहरू।
यो एउटा सकिहाल्नु दाजु। ल हजुर, यो सबै 7वटा भयो हजुरको किताब मैले। ल।
लाइनको लाइन यता
धरान टेकमा आउँछ तपाईँ, समीर राष्ट्रिय भ्लगमा।
कठिन र कडा परिश्रम गरियो भनेदेखि